पुग्ने रहेछ हौ।
कति बाल्नु भएको छ यहाँ?
हजुर, यो 108वटा थियो, तर यसो चलाइयो।
कति बाल्नु भएको छ? ए, 108वटा बाल्नु भएको हो।
यो 108वटा, त्यो 108वटा।
यो चाहिँ तपाईँहरूको संस्कार अन्तर्गत पर्छ।
संस्कार अन्तर्गतै 108वटा।
अनि के छ, मैले अन्यत्र होइन तामाङ समुदायको देख्दाखेरि प्रायः गाडेको देखेको छु होइन, तपाईँहरूको के छ संस्कार?
हजुर हजुर, हामीहरू अहिले जलाउन थालेको छौँ, सबैले जलाउँछ, सबैले।
तपाईँहरू चाहिँ जलाउनुहुन्छ? ए, सबैले जलाउनुहुन्छ?
हाम्रो त्यो के अरे यस्तो आपतकाल विपकाल परेर होइन, अरू हाम्रो भनेको
मास्क झिक्नु न, मास्क झिक्नु त।
मरेको बुढापाका भएर मर्दा पनि हामीले जलाउने चलन रहेछ अहिले चाहिँ।
ए, जलाउनु चलाउनै रहेछ।
जलाउने चलन
ए,
छ हाम्रो
यो 108वटा दियो चाहिँ अनिवार्य बाल्नै पर्छ।
अनिवार्य बाल्नुपर्छ। यो भनेको अझै पनि हाम्रो यहाँदेखि उता लगेन भएको छ भने गएको छ भने 49 दिनसम्ममा छचोटि बत्ती बाल्नुपर्छ।
हजुर।
7 दिन 7 दिन, 7 दिन 7 दिन।
ए, 7 दिन 7 दिन। ए, हस्, यहाँलाई धन्यवाद।
यहाँ त किन राख्नु अब? अब चाहिँदैन, अब चाहिँदैन, यहाँ लगाइराख बरु। लो लो यहाँ लगाइराख, यो उँधो जान्छ, लो यहाँ लगाइराख। त्यहाँ त अब किन चाहियो? त्यो धागो मैले अघि गोजीमा लगा नि एक भाइले भनेको ठ्याक्कै सुन्दैन। बेरेर बेर त्यो त बेरेको छ कि एक भाइले गोजीमा लगाइरहेको ठ्याक्कै अहिले धागो भन्दाखेरि थपक्क दिने। त्यो अगरबत्ती त त्यहाँ माथि बालिदिनु, त्यो भित्तामा, त्यहाँ होइन नि।
आइरहेको
होइन, अर्को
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 एकछिन, अहिले सबै आइपुगेको छैन।
पनि खिच्दै गर्नु।
ए हुन्छ,
पैसा दुईटा
ल ल,
खानफरी
कोही बा ल बा ओ बा खै कम्पनीको गरेको
होरङ लासिन के
बाबा अरे
चम्ची ल्याउनु हौ, चम्ची एउटा चम्ची ल्याउनु।
चम्ची ल्याउँ त।
चम्ची ल्याउ, चम्ची।
एकछिन फेरौँला,
आठै हजुर अहिले
हो त्यहाँ हुन्छ, त्यसैले हुन्छ, त्यसरी आफ्नो आफ्नै
कोही खाजी
कोही खाजी भयो।
भयो। हल्ला नगर्न, आएको देखेको
होइन हो,
यसो
अलिअलि थर्काइदियो।
यसो अन्त
अलिअलि थर्काइदियो।
आखे यारकोपट्टि लौ। हो, सुल्टो क्यामला उल्टो हात सुल्टोपट्टि जाउँ है, सुल्टो।
हुन्छ, यसो सुल्टो, सुल्टो।
अरू चाहिँ यसो साथी दिनुले।
हजुर।
साथी दिनु नि अरूले पनि।
पहिला आएर म छोरी।
बाबा।
तपाईँको बुहारी मेरो पनि नाति।
तपाईँहरूले यो खाना दिनुभयो नि?
यो खाना दिएको भनेको यो पिण्ड दिएको हुन् हाम्रो तामाङ संस्कारबाट,
हजुर, पिण्ड दिएको। हजुर।
आफ्नो धर्म अब लिपिबाट हामीले तामाङको खाना दिएको, पिण्ड दिएको।
ए जस्तो छेत्री बाहुनले लगेर पिण्ड खोलामा चढाउँछन्, तपाईँहरूले यहीँ अब यस पछाडि दिनुपर्छ पर्दैन?
अब यति खोलाउँछन्। अब यहाँ दिने हुन्, यो पछाडि भरेमा दिनुपर्छ, अब भरे बेलुका दिनुपर्छ।
ए भरे मात्रै दिनुपर्छ।
यो खानापिना हाम्रो अब लास सँगसँगै जान्छ, तलै पुग्छ, हाम्रो तलै जान्छ।
ए हजुर। यसो तलै जान्छ। हजुर।
अब जलाउने अथवा गाड्ने,
के
जे गरे पनि।
पुर्ने, गाड्ने के पुर्ने,
ए खोइ त बाबा
हजुर।
जेसुकै भए पनि त्यो च्यानमाथि बस्छ हाम्रो यो, त्यही च्यानमाथि बस्छ हाम्रो।
ए त्यही च्यानमाथि बस्छ। ए हजुर
अब तामाङको संस्कार यस्तै छन्।
हजुर।
अब पश्चिमेली र पूर्वेलीको कसै मिल्दैन, हाम्रो तामाङ संस्कार पूर्वेलीको यस्तै छन्।
ए हजुर हस्।
त्यस्तै भएर पिण्ड दिएको हामीले अहिले।
ए हजुर हस्।
अहिले साटेको कसरी गऱ्यो भने मेरो छोरी हुन्, मेरो नातिनी पनि हुन्, उहाँको बुहारी मेरो सम्धि हुन्, उहाँको बुहारी हुन्, उता पालो पालो गरेर दिउँ भनेर त्यसरी गरेको हुन्।
हजुर हजुर। हजुर। ए पालो पालो गरेर अनि त्यसरी दिनु।
पालो पालो गरेर आफ्नो आफ्नो छोरी, मेरो छोरी नातिनी, उहाँको बुहारी नातिनी, त्यसरी दिएको हुन्।
हजुर। हजुर। ए हजुर हस्।
हस्।
यो चाहिँ के को हो? यो के को हड्डी?
मान्छेको
मान्छेको। यसलाई के भन्नुहुन्छ तपाईँहरूको भाषाबाट? यो के हो?
हाम्रो भाषाबाट यो काङलिङ भनिन्छ कि।
काङलिङ।
काङ भनेको खुट्टा हो कि, त्यसको काङलिङ भनेको हड्डी।
यतिको हो, यतिको
खुट्टाको हड्डी। ए यो तिघ्राको हड्डी।
हजुर।
काङलिङ भन्छ यसलाई, काङलिङ। यता काटेको।
यसलाई बजाउनुहुन्छ तपाईँहरू?
हजुर।
एकचोटि बजाइदिनु न, कस्तो बजाउनु न, सुनाउ न कस्तो बज्दो रहेछ।
यो नबजाइ हुँदैन कि यो नबजाउनु।
ए होइन, भयो भयो भयो, हुन्छ ल।
अझै बजाउँ।
तपाईँ उता जानु
होइन, यहाँ चियापानीको कुरा गर्दैछ कि यो मान्छेलाई मैले नि चियापानी हुँदैन भन्न खोजेको हो त,
होइन, चियापानी होइन, चियापानी त्यस्तो बेला के को चियापानी? यहीँलाई चाहिँ एकछिन।
हो त।
मारेको चाहिँ देख्नु भएछ?
मारेको त देखेको हो।
मारेको पनि देख्नु भएछ?
देखेकै भने अब त्यहाँ के हुँदा देखेको होला नि होइन त।
हजुर। अब त्यही नजिकै मार्दा पक्कै पनि देख्नुपर्ने हो।
देख्नुपर्ने अब परतिर छोरी नातिनी बुहारी, परतिर सासू ससुराको ओछ्यान होइन।
अनि कता कता कस्तो कस्तो ठाउँमा टोकेको थियो त्यो चाहिँ सुन्नमा कस्तो आयो? कहाँ कहाँ टोकेको थियो अरे?
हामी इलाम जिल्लाको देउमाई नगरपालिका वार्ड नम्बर 5 मा एकदमै दर्दनाक घटना घटेको थियो, जहाँ कि आफ्नै श्रीमती र छोरीलाई आफ्नै श्रीमानले टोकी टोकी तडपाई तडपाई मारेको कुराहरू छ, हत्या गरेको छ। मानौ एउटा खुकुरीले छट्टै छिनायो भने त ल त्यति पीडा हुँदैन थियो होला, तर टोकी टोकी तडपाई तडपाई कसरी मार्न सक्यो आफूले नै जन्म दिएको छोरीलाई, आफूले माया गरेर सँगै जीवन बिताउँछु भनेर ल्याएको श्रीमतीलाई। यहाँ हामीले सुन्नमा आएको छ, भर्खरै यहाँका स्थानीयवासीले हामीलाई के जानकारी दिएको छ भने एकजना धामीले गर्दा, एकजना चाहिँ महारानीले गर्दा चाहिँ यसको जिउमा चुडेल छिरेको छ भनेर एउटा भ्रम फैलाएर चाहिँ यसरी टोकी टोकी मार्न लगाएको कुराहरू यहाँ खुल्न आएको छ।
मारेको चाहिँ देख्नु भएछ?
मारेको त देखेको हो।
मारेको पनि देख्नु भएछ?
देखेकै भने अब त्यहाँ के हुँदा देखेको होला नि होइन त।
हजुर। अब त्यही नजिकै मार्दा पक्कै पनि देख्नुपर्ने हो।
देख्नुपर्ने अब परतिर छोरी नातिनी बुहारी, परतिर सासू ससुराको ओछ्यान।